नमस्कार। आज डिसेम्बर 3 तारिक बुधबार 13.52 अर्थात् 0.51% बजार झर्दाखेरि नेप्से इन्डेक्स 2631.17 मा आइपुगेको छ। आजको इन्ट्राडे चार्ट हेर्न सक्नुहुन्छ। बजारमा सुरुवाती चरणमा केही वृद्धिको प्रयास भए तापनि अन्ततः बजारमा सप्लाई नै हाबी भयो। बजारमा लगातारको नेगेटिभ रेस्पोन्स छ। बजारमा वृद्धिका प्रयासहरू असफल भइराखेका छन् हैन, अनि गिरावटका प्रयास चाहिँ सर्लक्कै सफल भइराखेको छ। यसो भइराख्दा धेरै साथीहरूले चाहिँ अब कमेन्टहरू गर्नुहुन्छ, म्यासेजहरू पनि गर्नुहुन्छ, बेचेरै बस्नुपर्ने अवस्था हो कि क्या हो भनेर पनि। अहिलेको वास्तवमा सिचुएसन चाहिँ के हो त? बाई गर्दा जितेला कि बेचेर बस्दा जितेला कि? यो विषयमा पनि हामीले यो एनालिसिसमा यो पाटोलाई पनि हामी हेर्ने नै छौँ र यो गिरावटसँग हामीले कसरी डिल गर्दा चाहिँ पोर्टफोलियोलाई राहत पुग्न सक्ला, यसका विकल्पहरू पनि यहाँहरूलाई म दिनेछु। लागौँ विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के कस्तो घटनाहरू घट्यो, दिनभरि एक्टिभिटिजहरूको एकचोटि सार संक्षेप हेरौँ है त। 5 अर्ब 23 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो आज। इन्ट्राडे हेर्नुहुन्छ भने सुरुमा केही बढ्यो, त्यसपछि 12 बजेभित्र डबल टप लाग्यो र बजारले लोवर लो, अब लोवर हाई पनि खासै बनेन, लोवर लोमै एउटै लोवर लोमा चाहिँ बजार चाहिँ के भयो त टुङ्गियो। 74वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 177वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज फाइनेन्स इन्डेक्स भने बढेको छ 1.59%ले। Hotel and tourism, manufacture and processing, mutual फन्डमा हरियाली छ, तर अरू सबै सेक्टर चाहिँ रातो छ। टप गेनरमा सागर डिस्टिलरी, अनि त्यसपछि यो मिथिला लघुवित्त, झापा इनर्जी, स्वस्तिक र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज रहेका छन् भने टप लुजर्समा चाहिँ एसपिसी, जिआरडिबिएल, एमएचएनएल, पिएमएलआई, आरएजिसिएल यी कम्पनीहरू रहेका छन्। बन्दीपुर अनि एचआरएल, एनजिपिएल, टिटिएल, सिक्लेसमा चाहिँ सबैभन्दा धेरै टर्नओभर छ। टप भोल्युममा पनि यिनीहरूकै नाम ज्यादा आउँछ। 67,000 ट्रान्जेक्सन भयो, 332वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 17 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको देखियो। यो आजको बजारको मोटामोटी भयो। एकचोटि सागर डिस्टिलरीको, अनि त्यसपछि झापा इनर्जीको, अनि यो स्वस्तिकको पनि र इभन यो एसएआइएलको पनि म चार्ट स्टडी गर्छु, किनकि यो आइपिओबाट आएको नयाँ कम्पनी हो भएर। श्रीनगरमा 93वटा ट्रेड भएको छ, 930 क्वान्टिटीको र आज सर्किट लागेको छ। खासै भोल्युमको सुरुवात भएको छैन। लगानीकर्तामा अझै केही समय चाहिँ पोजिटिभ सेन्टिमेन्ट जारी रहन्छ भन्ने देखिन्छ। स्वस्तिकमा त झनै 11वटा ट्रेडबाट केवल 110 किताको मात्रै कारोबार भएको छ, 1194 पुग्दा पनि। झापा इनर्जीमा 133वटा कारोबार, जम्मा 1300 किताको मात्रै, र अर्को चाहिँ सागर डिस्टिलरी 442वटा ट्रेडबाट 4400 किता कारोबार भएको छ। भनेपछि यी सबै स्टकमा चाहिँ भोल्युम खासै अब अहिले घट्न स्टार्ट होला कि भनेर डाउट गर्न पर्ने कुनैमा पनि छैन। यो अहिले मैले हेरेको चारैवटा कम्पनीमा त्यस्तो केही पनि छैन। अब सागर डिस्टिलरीमा भोल्युम बढ्दो क्रममा छ। अब सायद कपाल अफ सर्किट मात्रै बाँकी छ जस्तो देखिन्छ। यो चारवटा मध्ये अब हाई बनाउने तर्खरमा लागेको चाहिँ यही सागर डिस्टिलरी हो। तथापि अब टोटल ट्रेड नै जम्मा 442 मात्रै छ कि आइपिओमा 442 जनाले बेचेको छ भनेपछि आइपिओ त धेरैलाई परेको छ नि। अहिले योभन्दा अगाडि आइपिओ बेचेकोहरूको काउन्ट गर्दा पनि यसमा चाहिँ होल्डरहरूकै सङ्ख्या ज्यादा भएको हुनाले यहाँ पनि यत्तिकै आधारमा नेगेटिभ भइहाल्दैन, अलिकति सिग्निफिकेन्ट भोल्युम टर्नओभरहरू यहाँ देखिनुपर्छ हैन। यो चारवटा चाहिँ मैले एनालिसिस गरेँ। यो किन एनालिसिस गरेको भन्दा अब मार्केट नै आइपिओवाला कम्पनीहरूले खाइसक्यो। हामीले पहिला किनेर पुराना कम्पनीहरूको त अहिले अवस्था नाजुक छ नि त। नेप्सेलाई योगदान चाहिँ नयाँ कम्पनीले गरिराखेको छ, अनि नेप्से वृद्धिमा या नेप्से सस्टेन हुनमा चाहिँ नयाँ कम्पनीको योगदान हुन्छ भने गिरावटमा चाहिँ फेरि पुराना कम्पनीको योगदान भइराखेको छ कि, त्यही भएर यी नयाँ कम्पनीहरूको चाहिँ एनालिसिस गरेको। अब मैले टेक्निकल चार्ट्सको एनालिसिसबाट सुरु गरेँ। दुई दिन केही कम्पिटिटिभ क्यान्डल बनेकै हो हैन, त्यस्तो धागो लामो थिएन। अब हायर लोमा बनेको थियो, एउटा हायर हाई हायर लोमा बजार चलिराखेको थियो। केही हुन्छ कि भनेर हामीले हेर्दाखेरि यो जोन अब हामीले हेर्नुपर्छ। आजको क्यान्डल सामान्य किसिमको बियरिस क्यान्डल बनेको छ र आज यो दुईटा यो प्यारलल च्यानलको, सरी यसलाई यसरी ड्र गरौँ, यसलाई अलिकति न्यारो बनाऊँ है। यो प्यारलल च्यानल ड्र गर्दा आज मिड लाइनमै हामी चाहिँ नेगेटिभ रेस्पोन्स पाएका छौँ। आजको भोल्युम अलिकति हिजोको भन्दा बढी छ, मार्केट पनि केही घटेको छ, केही सेलिङमा इन्ट्रेस्ट बढेको हामी देख्न सक्छौँ। अब यो जोन हेर्दाखेरि पनि अब यो पोइन्टबाट चाहिँ अब सम्भावित त्यही 2590 यो जोनको लोवर करिडोर भयो, अनि 2590बाट चाहिँ अर्को स्विङ चाहिँ 2738 सम्मको एउटा अपेक्षा गर्न सकिन्छ। आजको भोल्युम र क्यान्डल दुवैले सेलरहरूलाई अलिकति जाँगर लाग्यो हो कि सेल गर्न भन्ने चाहिँ देखियो है त। अब यो जोनको हिसाबले भन्नुपर्दा ठ्याक्कै यो सप्लाई जोन मान्न सकिन्छ यो अप्पर करिडोरलाई, लोवर करिडोरलाई चाहिँ यो डिमान्ड जोन मान्न सकिन्छ। अनि आज जुन अवस्थामा हामी छौँ त्यो ठ्याक्कै मध्यबिन्दु तराजु थियो, न्युट्रल यो चाहिँ तराजु भयो। अब चाहिँ अलिकति यो तलतिर ब्रेक भएको हो कि मिड लाइनको पनि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, त्यो देखिन्छ हैन। त्यो हिसाबले अब अरू इन्डिकेटरहरूले पनि त्यति राम्रो त पक्कै पनि दिया छैन। आरएसआई 54को जोनमा छ, तथापि 50 भन्दा माथि रहनु पनि ट्रेन्डिङकै अवस्थामा हो। एमएसिडीमा जुन बाई सिग्नल आएको थियो त्यो अझै पनि भ्यालिड छ, केही सेलिङ प्रेसरको तयारी चाहिँ गरिरहेछ, तर योभन्दा पहिला पनि सेलिङ प्रेसर आएर केही हुक बनेको थियो, सेल सिग्नल आएको थिएन। अब यहाँ पनि एउटा हुक बन्ला कि सेलिङमा कन्भर्ट होला, त्यो चाहिँ बजारले नै भन्छ। अब बोलिङ्गर ब्यान्डको अवस्था के छ भन्दा अप्पर ब्यान्डबाट झरिराखेको छ, मिडल ब्यान्डमा लगभग अघि नै मैले भनेको त्यही यो जोन र यो मिडल ब्यान्डको कुरो लगभग एउटै छ, 2580को लेभल। भनेपछि धेरैवटा एङ्गलबाट चाहिँ यो गिरावटको अधिकतम गहिराई हुन सक्ने बिन्दु भनेको चाहिँ 2580को बिन्दु रहेको छ, लगभग यो बिन्दु है। यो बिन्दुसम्मको गिरावटलाई हामीले नकार्न मिलेन। अनि त्यसपछि त्यही भएर यो अब तपाईँले खरिद गरेर बस्नु भएको छ बढ्छ कि भन्ने आशले भने यो गिरावटसम्म तपाईँले धैर्यतापूर्वक कुर्न सक्नुहुन्छ हैन। अब यो यहाँ जोन छ भन्नुको अर्थ यहाँबाट बजार बढ्छ अथवा घटेर यहीँ पुग्छ भने होइन। बियरिसको यो परीक्षा हुने ठाउँ हो। बियरिस कतिको तगडा छ भन्ने कुरा हामी त्यो जोनमा बजारले गरेको रेस्पोन्सबाट चाहिँ हामी बजारलाई जज गर्छौँ के। अब माथितिरको करिडोर त यहाँहरूलाई थाहा नै छ। जस्तो यो जुन ग्यापको बिन्दुलाई मैले अलिकति महत्त्वका साथ एनालिसिस गरेको छु, यो ग्याप छ, आजसम्म पनि बजार ग्यापमै छ, तर तथापि ग्यापको केही लोवर ब्रेक भएको हो कि भन्ने अनुमान छ। यो ग्यापलाई किन मैले महत्त्व दिएको भन्ने कुरा यहाँहरूले बुझ्नुहुन्छ। यो ग्याप भनेको चाहिँ एउटा भनौँ न नेपालको राजनीतिक, आर्थिक हैन, यो सबै हिसाबले चाहिँ एउटा चुनौतीपूर्ण समाचार घटना घटिसकेपछि बनेको ग्याप हो क्या। यो ग्याप यो त्यत्तिकै सजिलै बनेको ग्याप होइन यो। अनि त्यसपछि बजारमा लगानीकर्ताको सेन्टिमेन्ट कसरी सुधार्न सकिन्छ त, त्यो राष्ट्र ब्याङ्कले अथवा सरोकारवाला निकायको समग्र कोअर्डिनेसनमा अनेकौँ नीतिगत रूपमा बाधा रहेका कुरा फुकाइएको समय पनि हो यो फेरि। तर त्यसपछि पनि बजारले पोजिटिभ रेस्पोन्स गरेको छैन। दुई पटकसम्म मैले जुन एरिया लाई एउटा शङ्का गरेको थिएँ त्यही एरियामा चाहिँ तपाईँको लगातार नेगेटिभ रेस्पोन्स आइरहेको छ भनेपछि अबको तपाईँले बजारमा अघि नै मैले बियरको परीक्षा भनेर भने जस्तै, बियरको परीक्षा यो 2580 भने जस्तै बुलको परीक्षा चाहिँ यो ग्यापमा हुन्छ। ग्याप तोड्नु पर्यो पहिला, तोडेपछि त्यसपछि सपोर्ट लिनु पर्यो। हो ल है, अब पहिला जुन डरको माहौल सिर्जना भएको थियो त्यो अब सकिएछ भन्ने कुराको आधार हामी यस्तो दृश्य देखेपछि मात्रै हामी त्यो एनालिसिसतिर जान्छौँ। त्यही भएर अब मैले यहाँ सुरुमा भनेको कुराको विषय बेचेरै बस्नुपर्ने अवस्था हो कि किन्न मिल्ने हो कि के हो त भन्दाखेरि अब तपाईँको दृष्टिकोण एकदमै सर्ट टर्म हो र तपाईँलाई बजारमा प्रशस्त अवसर हुन्छन्। एउटै कुरामा अडिग भएर बस्न जरुरी छैन। बेचेपछि पनि किन्न पाइहालिन्छ, किन गिरावटको रिस्क लिने त, आखिर ग्यापले त रेसिस्टेन्सको काम गरेकै छ भनेर अब रिस्क त होल्ड गर्नुमा पनि छ अनि सेल गर्नुमा पनि छ, हैन। कुन चाहिँ रिस्क चाहिँ सर्ट टर्मलाई ठिक हुन्छ त भन्दाखेरि पछिल्लो केही महिनादेखि सेलिङ रिस्क लिनेहरूले चाहिँ अलिकति केही रिवार्ड पाइराखेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो रिवार्ड नेप्से हेरेर त तपाईँले त्यति देख्नुहुन्न, तर हाइड्रोको चार्ट हेर्नुहोस् होइन, अरू कमर्सियल ब्याङ्कको चार्ट हेर्नुहोस् होइन, मेजोरिटी अफ कम्पनीहरूको चार्ट हेर्नुभयो भने त्यो देख्नुहुन्छ कि है। र त्यो एनालिसिस विशेष गरी जब बजारले यो गुड न्युजलाई पनि एक दिनमै डाइजेस्ट गर्यो, लगातार रेसिस्टेन्सले जब लोवर हाईहरू बनायो त्यति बेलैदेखिको एनालिसिस हो यो। जब बजार जतिले बढ्छ त्यतिले नै घट्छ नि, त्यसपछिका वृद्धिहरूमा त्यो हाई तोडिने सम्भावना तत्काललाई हुँदैन कि है। त्यो हिसाबले चाहिँ सर्ट टर्मको कुरा केही सेलिङमा रिवार्ड छ, त्यो भएकै कुरा हो, देखेकै कुरा हो। अब त्यो कुरा गर्नलाई यहाँ चाहिँ टेक्निकलप्रति इमान्दार भएर नै हामीले बोल्नुपर्ने हुन्छ, त्यो देखिन्छ। अब यो गिरावटमा बेचेन भने, होल्ड गर्यो भने चाहिँ परिणाम के के हुन सक्छ त, त्यो पनि कुरा गरौँ। मैले त्यस्तो धेरै ठुलो तपाईँको पोर्टफोलियोलाई चाहिँ क्षति नै पुग्छ, तपाईँ बजारबाट बढारिनु नै हुन्छ अहिले बेच्नुभयो भने भन्ने म चाहिँ मलाई लाग्दैन। त्यो किन लाग्दैन भने बजारले त तपाईँको 2471देखि नै राम्रो यो लोवर प्राइस रिजेक्टवाला क्यान्डल मन्थली टाइम फ्रेममा बनाइ नै राखेको छ। यहाँ हेर्नुहोस् हैन, बनाइराखेको छ। अनि यो बुलले टप लागेको अवस्था पनि देखिँदैन, हेर्नुहोस् बुलले टप लागेको अवस्था देखिँदैन नि, थोरै बढेर चाहिँ करेक्सन आएको भनेपछि यसको गिरावट पनि थोरै हुन्छ। यदि बुलको टुप्पो भएको भए यस्तो राम्रो डोजीको इम्प्याक्ट 2-4 महिना होइन 1-2 वर्ष कायम रहन्थ्यो कि, तर बजार बुल म्याचुर नभएकै कारणले गर्दा त यत्रो साइडवेज गयो त होइन। अब लोवर ब्रेकआउटलाई त पत्याउनै पर्यो, तर यो गिरावटको गहिराई कहाँसम्म होला त भन्ने कुरा चाहिँ अब यहाँ यो फ्ल्याग प्याटर्न हो, यहाँदेखि यहाँसम्मको गिरावट छ होइन। अब यहाँदेखि यहाँसम्मको गिरावटको कुरा गर्ने हो भने तपाईँको योभन्दा अघिल्लो सपोर्ट 2280 होइन, 2280सम्मको चाहिँ तपाईँको करेक्सनको सम्भावना त त्यो टेक्निकल्ली हुन्छ नै, लोवर ब्रेकआउट नै भएपछि त त्यो हुन्छ नि त होइन। बजार बुलले चाहिँ त्यो हाइट हासिल नगरेको अनि थोरै बढेर यो गिरावट भएको हुनाले बजारबाट बढारिने नै खालको चाहिँ तपाईँको त्यो अवस्था चाहिँ रहँदैन। र केही महिनादेखिको बजारले जसरी यो लोवर प्राइस रिजेक्ट गरिरहेछ नि 3 महिनादेखि, त्यो हिसाबले चाहिँ यो लोवर गिरावट लिक्विडिटी हन्ट त कतै होइन, ठुला लगानीकर्ताले सानालाई तर्साएर कित्ता खोस्नको लागि एक किसिमले नेगेटिभ माहौल सिर्जना भएको त होइन भन्ने पनि आकलन गर्न सकिन्छ। त्यही भएर त मैले स्ट्राटेजिकल ढङ्गले मैले अघि नै भनेको रेसिस्टेन्सको ब्रेक सँगसँगै पुनः किन्ने शर्तमा मात्रै बेच्ने भनेर भने रिजन पनि त्यही हो कि। त्यसो गर्दाखेरि के भयो, रिस्क म्यानेज भयो नि, बजारको प्रिडिक्सन भयो त भएन नि त। हो, पैसा भनेको रिस्क म्यानेजमेन्टबाट बनाउन खोज्ने हो। बजार त तपाईँलाई यो 2200 पुग्छ कि तपाईँको 4000 पुग्छ कसलाई के थाहा र, होइन? अब यो एनालिसिस गरेको चाहिँ के काम लाग्यो त फेरि भन्दा तपाईँ 4000 पुग्यो भने एकैचोटि यसरी त पुग्दैन नि त। पहिला यो रेसिस्टेन्स ब्रेक होला, त्यसपछि यो रेसिस्टेन्स ब्रेक होला, त्यसपछि यो रेसिस्टेन्स ब्रेक होला, त्यो त देखिन्छ नि त। त रेसिस्टेन्स ब्रेक सँगसँगै हामीले हाम्रो पोजिसनलाई त चेन्ज गर्छौँ नि त सेलिङबाट बाइङतिर। ल म्याथमेटिकल्ली नै कसैले पनि बजार 2200 चाहिँ पुग्नै सक्दैन भनेर पनि त ठोक्का गर्न सक्दैन। तर सिधा यसरी एकैचोटि एक हप्तामा पुग्ने पनि त होइन नि त। एउटा सपोर्ट ब्रेक होला, अर्को सपोर्ट ब्रेक होला, अर्को सपोर्ट ब्रेक होला, त कपाल अफ सपोर्ट ब्रेक हुन साथ त तपाईँ सेलिङ पोजिसनमा जानुहुन्छ नि। किन्दा चाहिँ ए technical resistance break buy signal setup भन्ने अनि नेगेटिभमा चाहिँ टेक्निकल इग्नोर गर्न त भएन भनेपछि बेनिफिट यसरी लिने हो के। मलाई त यही तरिकाले काम गरिराखेको छ। म त मार्केटलाई प्रिडिक्सन गर्नै चाहन्न पहिलो कुरो होइन। बजारमा जुन ट्रेन्ड आउँछ त्यो ट्रेन्ड क्याप्चर गर्ने हामी सधैँ हाम्रो टाउकोमा नभएको, हामीले हाम्रो प्लान अनुसार गएन भने तपाईँसँग के प्लान छ त? किन्नु भएको छ, बढ्छ भन्ने तपाईँको सोच हो, तर त्यो भएन भने के गर्ने त भन्ने कुरा त महत्त्वपूर्ण छ नि। किन्यो बढ्यो के गर्नुपर्छ? एउटा प्रोफिट बुक गर्नुहोस्। बेच्नुभयो घट्यो के गर्नुपर्छ? केही गर्नु परेन होइन, एउटा डिपमा किन्ने। तर टेक्निकल एनालिसिसको काम कति बेला आउँछ त भन्दा जब किनेर बढ्दैन, बेचेर घट्दैन भने त्यति बेला ए कतै म क्राउडभन्दा फरक ठाउँमा त पुगिनँ, कतै मेरो एनालिसिस म ट्रेन्डभन्दा बाहिर त छुइनँ भनेर बुझ्ने र सोही अनुसार चाहिँ डिसिजन लिने। मैले यो हजुरलाई नितान्त मेरो एक्सपिरियन्स, मेरो प्र्याक्टिकल बेसबाट भनेको कुरा हो है। यसो भन्दै गर्दा के मसँग कुनै यो बजारको यात्राबारे कुनै मेरो पूर्वानुमान छैन त? अभियसली छ। म चाहिँ बुल मार्केटमा बिलिभ गरिराखेको मान्छे हो, तपाईँलाई थाहा नै छ। मैले लामो समयदेखि बजार एनालिसिस गरिराखेको छु होइन। यो जोनमा मैले बुलको सङ्केत देखेको हो, यो जोनमा मैले बियरिसको सङ्केत देखेको हो, यो जोनमा बुलको सङ्केत आएको हो होइन। अब अहिले माइनर डाउन ट्रेन्डको सिम्टम्स छ, नभएको होइन, त्यो भएरै भन्या हो होइन। अब यो शक्तिशाली कि यो शक्तिशाली त भन्दा यो ठुलो गिरावटपछि होइन, अब यो शक्तिशाली कि यो शक्तिशाली भनौँ न। अब यो चाहिँ ठुलो वृद्धिपछि यो जिरो लाइनभन्दा धेरै हाईबाट भएको हुनाले चाहिँ यो शक्तिशाली थियो भने योभन्दा यो धेरै कम शक्तिशाली छ। त्यही भएर म चाहिँ हेर्नु फन्डामेन्टली राम्रा कम्पनी पोजिसनल ट्रेडिङको लागि यो गिरावटमा बाइङ अवसरै खोजिरहेको छु, कित्ता बढाउने अवसरकै रूपमा हेरिरहेको छु। कतिपय स्टक तपाईँको अल टाइम हाईबाट झरिरहेछ, पहिलाकै यो एमएसिडीको हाईबाटै क्रस ओभर आएर नेगेटिभ बनिरहेछ भने म त्यति बेला चाहिँ त्यस्ता स्टक्सहरूमा लङ टर्मकै लागि नेगेटिभ हो होइन। न अन्यथा चाहिँ म विभिन्न स्टक्सहरूमा चाहिँ यो एउटा अब होल्डिङ लामो समय त हुन्छ नै हेर्नु, त्यसमा त दुई मात्रै छैन। 2020 को बुलसँग तपाईँले तुलना गरेर हुँदैन, किनकि 2020 को माहौलै अर्कै थियो, त्योसँग हाम्रो अहिले कम्पेयर हुँदैन। मलाई 2012 को बुलसँग चाहिँ हाम्रो अहिलेको अब आइराखेको बुल, चलिराखेको बुल चाहिँ तपाईँको त्यसको क्यारेक्टर मिल्दोजुल्दो छ जस्तो लाग्छ कि। हेर्नु त यहाँ कति पटकसम्म तपाईँ यहाँबाट बढ्यो, कस्तो स्लो खालको वृद्धि छ, तपाईँले यो एङ्गल लगाएर हेर्नु न।
ए ल, जस्तो यही स्केलमा तपाईँको लगभग यो हाई र यो हाई जोड्दाखेरि 31 डिग्री हुन्छ। यही एङ्गल तपाईँको 2020मा हेर्ने हो भने यहाँबाट बुल सुरु भएको यहाँ 55 डिग्री छ, झन्डै डबलको त्यो रेसियोमा बुल आएको छ। भनेपछि अब पनि हामीले त्यही 2012कै जस्तो कता कता यहाँबाट यहाँ 31 डिग्रीमै हामीले एनालिसिस गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ कि। लगभग मिल्याज पनि छ त्यो कुरा फेरि है। ल, यो तरिकाले यस्तो ठाडो भन्दा पनि अब यो तरिकाको आउन सक्छ। यो किन हुन्छ त, मैले अब मेरो कुरा नियमित रूपमा सुन्नु भएको छ भने थाहा पनि होला। 2020मा चाहिँ अब कोरोना काल भए जति सबै सेक्टरको पैसा सेयर बजारमा हैन। अब अहिले त सबै नर्मल चलिरहेछ, नर्मल चल्नु राम्रो पनि हो, फेरि त्यस्तो दिन आओस् भने पनि होइन है, फेरि त्यस्तो हामीले एनालिसिस गर्न मिल्दैन। मैले भन्न खोजेको अहिले किन बजारले पोजिटिभ रेस्पोन्स गरिराखेको छैन भन्ने कुरा कम्पनीको लिस्टिङ ज्यादा भयो, त्यही अनुसारको नयाँ लगानीकर्ताको लिस्टिङ ज्यादा भएन। अहिलेको जुन तपाईँको ठाडो बुलको अपेक्षा र बजारको परिणाममा यो एउटा मुख्य कारण हो जस्तो मलाई लाग्छ। हस् त, आज अलिकति अन्य कुराहरू पनि ज्यादा भयो। आशा छ कि बेचेरै बस्नु पर्ने अवस्था हो कि होइन भन्ने कुरामा मैले मेरो आफ्नो कन्क्लुजन दिएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।